संघीय व्यवस्थामा सरकारबाट दिइने जिम्मेवारीलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सहज होस् र राष्ट्रका महत्त्वपूर्ण हितहरूको अझै राम्रोसँग संरक्षण, सम्वर्धन र प्रवर्धनमा सहयोग पुगोस् भनी प्रस्तावित मस्यौदामा राय सुझाव प्रस्तुत गरिएको सेनाले जनाएको छ। प्रधान सेनापति गौरव शमशेर जबराले आइतबार राष्ट्रपति डाक्टर रामवरण यादवसँग भेट गरी मस्यौदामा समाविष्ट खास गरी राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था र नेपालको समग्र राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति, नेपाली सेनाको परिचालन, नियन्त्रण र व्यवस्थापन, राष्ट्रिय सुरक्षा परिषद लगायत नेपाली सेनाको सरोकारका अन्य विषयहरूमा राय सुझावहरू हस्तान्तरण गर्नुभएको हो। यसअघि शनिबार नै प्रधान सेनापति जबराले प्रधानमन्त्री सुशील कोइरालालाई नेपाली सेनाको राय सुझावहरू हस्तान्तरण गर्नुभएको छ। नेपाली सेनाले प्रस्तुत गरेका राय सुझावहरूमध्ये मुख्यतः राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापति सदस्य हुनुपर्ने, नेपाली सेनाको पदपूर्ति, नियुक्ति र बढुवा सम्बन्धी व्यवस्था सैनिक ऐन अनुसार हुने भएकाले यसमा लोक सेवा आयोगको संलग्नता आवश्यक नरहेको भन्ने रहेको छ। यस्तै गरी प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुनुपर्ने, सैनिक ऐन लागू हुने व्यक्तिहरूलाई सैनिक ऐन अनुसार नै कडा कारवाही हुने भएकाले दोहोरो दण्ड सजाय गर्नु प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने सेनाले जनाएको छ। सेनाले सोमबार जंगी अड्डामा पृतनापतिहरूसँग समेत छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रम छ। यसअघि असाढ 27 गते पनि जंगी अड्डामा पूर्व प्रधान सेनापतिहरू लगायत अन्य रथीवृन्दहरूसँग समेत छलफल गरिएको थियो।